नमस्कार, यो आजको यात्रा रहेको छ कोलिकिया टु रिमिनीसम्मको र यो सर्ट भिडियो चाहिँ मेमोरी कलेक्सनको लागि बनाएको छु। हामी जम्मा 9 जनाको ग्रुप चाहिँ बिहानको 7:30 को ट्रेन चढ्यौँ। हामी सबै एक्साइटेड थियौँ कि रिमिनी रिमिनी भन्दै, अनि सबैले हेलो भन्दै, दाइले हेलो भन्दै हुनुहुन्छ, दिदीले पनि हेलो भन्दै हुनुहुन्छ। फियोना चाहिँ लड्न खोज्दै उभिरहेको छ, चाहिँ सीमा फुपू सीमा फुपू भन्दै, अनि फुपूले आउनु न नानी भन्दा चाहिँ ऊ मानिरहेको छैन, त्यहीँ उभिरहेको छ ऊ चाहिँ। रबिन दाइले भ्लग भिडियोको लागि क्यामेरा रेडी गर्दै हुनुहुन्छ, अनि मेरो चाहिँ भिडियो भएन, मेरो भिडियो बनाइदिनुहोस् न भनेर मैले यता क्यामेरा दिएको, बहिनी हाँस्दै हुनुहुन्छ। तर हाम्रो भिडियो भएन, एक झलक भिडियो भएर क्यामेरा बाहिर गयो, किनभने बाहिरको दृश्यहरू चाहिँ एकदमै मनमोहक दृश्यहरू थियो। मेरो चाहिँ क्यामेराको क्वालिटी राम्रो नभएको प्लस ट्रेनको स्पिडले गर्दाखेरि खासै राम्रो देखिएको छैन। वास्तवमा प्रत्यक्ष हेर्दा चाहिँ यो दृश्यहरू चाहिँ एकदमै राम्रो थियो। यहाँनिर चाहिँ अङ्गुरको बगान, मकैको बगान अनि अरू मैले नचिनेको के अरे प्लान्टहरू पनि थियो, मलाई त्यो चाहिँ थाहा भएन के के हो भनेर। त्यसपछि चाहिँ हामी सरर गइरहेका थियौँ ट्रेनमा, अनि फियोना म आउँछु आउँछु काखमा भन्यो र काखमा ऊ आयो, तर म बस्दिनँ भनेर ऊ चाहिँ मुनि झर्न खोजिरहेको थियो। नि हेलो भन न नानी भने, अनि त्यस पछाडि उसको बाबा भएकोमा गइहाल्यो, अनि बाहिर हेर नानी भन्दै बाबाले चाहिँ बाहिर देखाउँदै हुनुहुन्छ। त्यत्तिकैमा चाहिँ रबिन दाइले पनि मोबाइल रेडी गरिसक्नु भएको थियो, अनि त्यत्तिकैमा चाहिँ अब टिटी आइपुग्यो, अनि टिटीले चाहिँ टिकटहरू चेक गरिरहेको थियो। मैले चाहिँ यस्तो भिडियो खिचिरहेको थिएँ क्या टिटीको, मलाई पुलुक्क हेऱ्यो, अनि मैले फेरि यस्तो गरेर मोबाइल हटाएँ, अनि फेरि भिडियो यता लिएँ, अनि फेरि टिटीलाई खिचिरहेको थिएँ, अनि फेरि मलाई हेऱ्यो, अनि फेरि मैले यता हटाइदिएँ क्या। अब किनभने टिटीलाई फोटो यो भिडियो गर्नुहुन्छ कि हुन्न मलाई थाहा भएन, अनि त्यही भएर मलाई यो टिटी, ट्रेन, यो ठाउँ सबै मेरो लागि नयाँ थियो, त्यसैले चाहिँ मैले भिडियो बनाएको। हामी फाइनल्ली रिमिनी पुगिसकेका छौँ, अनि सबैजना हामी उत्रेर अब कहाँ जाने भनेर चाहिँ सल्लाह हुँदै थियो। अनि त्यतिकै मैले भिडियो सर बनाइहालेँ, एक लट भिडियो बनाइदिइहालेँ। फियोना र फियोनाको बाबा भने चाहिँ यता कुदिराख्नु भएको छ। फियोना चाहिँ कुदिहाल्नु पर्ने हुन्छ खाली ठाउँ देख्न बित्तिकै बच्चाहरू, अनि कुदिराख्नु भएको छ। अनि यता चाहिँ यो नयाँ बच्चा देखेपछि उसले नि हेलो भन्दैछ, अनि हग गरौँ न हग गरौँ भन्दैछ, तर भाषा बुझाबुझ नभएर उनीहरू एक एकतर्फ कुद्यो। अनि यहाँ पानीको फोराहरू, अनि यो ठाउँलाई मैले सर्ट भिडियो बनाइहालेँ यो ठाउँको लागि म क्याप्चर गर्छु भनेर। अनि बाबु आइसक्नुभयो, अनि दिदी आउँदै हुनुहुन्छ, अनि सानानी पर सीमा बहिनी, अनि प्रदीप दाई आउँदै हुनुहुन्छ। यता भने फियोना र फियोनाको बाबा चाहिँ फियोनालाई पछ्याउँदै कुद्या कुद्या हुनुहुन्छ, ऊ कुद्या कुद्या गर्छ। अनि हामी चाहिँ बाइक पार्कभित्र गएर चाहिँ कफी खाने भन्ने कुरा भयो। बाइक पार्कभित्र चाहिँ बार पनि रहेछ, अनि कफीहरू खाइसकेपछि चाहिँ हामी फ्रेस पनि भयौँ, अनि त्यस पछाडि बाहिर निस्क्यौँ। फियोना अनि फियोनाको बाबा, अनि पछाडि हुनुहुन्छ प्रदीप दाई, नमिता दिदी अनि उहाँहरूको छोरा, त्यस पछाडि रबिन दाई। अनि मैले चाहिँ कुरिराखेको छु नानीहरूलाई, पर हुनुहुन्छ नि दुईजना नानीहरू आउँदै हुनुहुन्छ, मैले कुरिराखेको थिएँ उहाँहरूलाई, उहाँहरूको भिडियो बनाइदिनुको लागि। अनि मैले भने हिरोनीहरूको इन्ट्री लास्टमा हो भनेको, होइन होइन तपाईँ हिरोनी हो भन्दै हुनुहुन्छ। अनि मैले पनि मतिर यस्तो गरेर भिडियो बनाएर भिडियो खिचेँ, किनभने मेरो चाहिँ भिडियो बनाइदिने कोही पनि हुनुहुन्न थियो, सबैजना आफू आफू बिजी भएकोले गर्दाखेरि। अनि फियोनालाई चाहिँ यहाँनिर पासाजेनीमा चाहिँ खेलाइराख्नु भएको छ प्रदीप दाइले। अनि यहाँनिर चाहिँ अब के गर्ने त, होटल जाने कि फोटो खिच्ने भन्ने कुरा भयो। अनि होइन होइन फोटो खिचौँ न भन्ने कुरा भएर अनि हामी फोटो खिच्यौँ। अनि केही फोटोहरू चाहिँ हामीले ग्रुप पनि खिच्यौँ। अनि ग्रुप फोटो खिच्दा खिच्दै हामीले टिकटक पनि बनायौँ।
हातमा सुनको बालो, गुच्चीको चस्मा कालो, दुबई र थाइल्यान्ड घुमी त्यसपछि लन्डन पालो। जाने भए जाने भए जम्माया घुमेर अम्माया जाने।
अब भने हामी होटलतर्फ लाग्यौँ। हेर्नुहोस् त बाटो कति शीतल छ, कति सुन्दर छ यो दृश्यहरू, एकदम शीतल छ। यस्तो तातो घाममा पनि एकदम शीतल छारिदिएको छ, दुई साइडमै रुख भएकोले एकदम शीतल भएको छ। हिँड्नलाई पनि हिँडिराखौँ जस्तो एकदम आनन्द भएको। हामीलाई आधी घन्टा जति हामीले हिँड्यौँ होला लगभग, तर पनि हामीलाई त्यो महसुसै भएन कि हामी हिँडेर आएको हो भनेर चाहिँ। अनि त्यसपछि यो घरको चाहिँ कुरा भइराख्यो कि, अनि यो कुरा भइराखेपछि चाहिँ कत्रो छ घर, यो सबै ठाउँबाट देखिन्छ भन्ने कुरा भयो। अनि त्यस पछाडि मैले पनि यो घरको भिडियो चाहिँ क्याप्चर गरिहालेँ। अनि त्यस पछाडि हामी होटल पुग्यौँ। होटल पुगिसकेपछि बिहानको दृश्यहरू तपाईँहरूलाई मैले यहाँनिर चाहिँ क्याप्चर गरेँ। यो चाहिँ बिहानीको दृश्यहरू हो। यो रहेको छ रिमिनीको समुद्र। हेर्नुहोस् त कति मनमोहक दृश्यहरू रहेको छ। त्यसपछि मैले सनराइज चाहिँ कस्तो देखिन्छ यहाँबाट भनेर पनि क्याप्चर गरेको छु। सनराइज पनि राम्रो देखिँदो रहेछ यहाँबाट पनि। यो चाहिँ रहेको छ समुद्रबाट देखिने सनराइज। त्यसपछि आजको दिन रहेको थियो हाम्रो चाहिँ समुद्र जाने र समुद्रमा पानी खेल्ने, समुद्र खेल्ने रहेको थियो। र समुद्र जाने दिनमा चाहिँ के भयो भनेदेखि चाहिँ बिहानदेखि नै पानी पर्ला जस्तै भयो, धुम्म धुम्म, अनि पानी पनि छिटाउन छिटाउन थालिसकेको थियो। अब हामी जाने कि नजाने, जाने कि नजाने भनेर सोचिरहेको थियौँ, तर हामी गयौँ। यहाँनिर चाहिँ सबैभन्दा सुपर एक्साइटेड चाहिँ मेरो छोरी रहेको छ, किनभने ऊ चाहिँ हिँडिहाल्यो, गइदिइहाल्यो। हेर्नुहोस् त यसरी पानी परिरहेछ, तपाईँहरूले भुइँमा देखिराख्नु भएको छ नि, पानी पर्दा पर्दै पनि ऊ चाहिँ गइहाल्यो। अनि फटाफट फटाफट ऊ अगाडि अगाडि गयो। यो भिडियो चाहिँ क्याप्चर गर्दा गर्दै गर्दा गर्दै त्यहाँ पुगेर ऊ चाहिँ ठ्याक्कै अब अडिन्छ, किनभने उसलाई चाहिँ बालुवाले चाहिँ त्यहाँनिर खुट्टामा लागेपछि ऊ ट्याक्क अड्क्यो। अनि त्यसपछि उसले चाहिँ यता हेरेर यताको मान्छेलाई हेलो भन्दैछ उसले चाहिँ। अझै पनि हामी दोधारमा थियौँ, समुद्र खेल्ने कि नखेल्ने भनेर चाहिँ दोधारमै थियौँ, किनभने यसरी पानीहरू थोपा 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 छिटाइराखेको हुनाले चाहिँ के गर्ने के गर्ने भन्ने कुराहरू भइरहेको थियो। ऊ चाहिँ डाइरेक्ट समुद्रतिर गएको हुनाले मैले चाहिँ उसलाई बोलाइराखेको थिएँ, तर ऊ आइरहेको थिएन नानी चाहिँ। त्यसपछि उसलाई मैले समातेर भए पनि ल्याउने कोसिस गर्दै म उसलाई उसको पछि पछि गइरहेको थिएँ। ऊ चाहिँ छिटो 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 हिँडिरहेको थियो। अनि त्यस पछाडि मैले फाइनल्ली उसलाई समातेर स्विमिङको सेल्फ ह्यान्डमेड कस्टम लगाइदिएँ। अनि फेरि ऊ जाँदैछ पानीमा पानी खेल्नलाई। फियोना चाहिँ पुरै पानी खेल्न थालिसक्यो। यस्तो चिसो थियो र पनि ऊ चाहिँ पानी खेलिरहेछ। छाल आउँदैछ, छाल आउँदा आउँदै उसले एकचोटि चाहिँ लडेर पानी पनि पिइन्जेल भयो। उसले चाहिँ बसेर मजाले इन्जोय गरिरहेछ, पानी खेलिरहेछ, बेबी साटु टु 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 गरिरहेछ ऊ चाहिँ। अनि हामी भने चाहिँ फोटोहरू खिच्यौँ। मलाई चाहिँ स्विमिङ गर्न आउँदैन, त्यही भएर उठ्दै बस्दै बसिराख्यो भने पनि चिसो हुने, त्यही भएर उठ्दै बस्दै उठ्दै बस्दै गरेँ। अनि प्रदीप दाइले परबाट सीमा बहिनीलाई जिस्काइराख्नु भएको छ, यहाँ आऊ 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 भन्दै। अनि दिदी त स्विमिङ गर्न एकदम एक्सपर्ट हुनुहुँदो रहेछ, स्विमिङ गरेर थाकेर उभिराख्नु भएको छ। अनि अरू दाईहरू भने चाहिँ स्विमिङ गरिराख्नु भएको छ, पर कान्छो स्विमिङ गरिराखेको छ, उसले चाहिँ खेलिरहेको छ पानीमा। अनि त्यसपछि यता दाई हुनुहुन्छ, यता रबिन दाई हुनुहुन्छ, उहाँहरू पनि पानीमा खेलिराख्नु भएको छ। पानी परे तापनि, पानी थोरै थोरै परे तापनि हामीले चाहिँ इन्जोय गऱ्यौँ यसरी नै। पर कान्छोले पुरा डाइभ हानिरहेछ ऊ चाहिँ। अनि दाई पनि स्विमिङ गर्दै गर्दै आउँदै हुनुहुन्छ। यहाँनिर चाहिँ मलाई लु पोज देऊ न त, म फोटो खिचिदिन्छु भन्नुभयो, त्यसैले मैले चाहिँ फोटोको लागि पोज दिइराखेको थिएँ। तर यो भिडियो भएछ, यो भिडियो पनि मैले एडिट गर्न मलाई अलिकति आइडिया पनि भएन, त्यही भएर मैले सबै यो भिडियोहरू पनि यहीँ एडजस्ट गराइदिएँ कि राखिदिएँ। यहाँ चाहिँ बाउछोरी पुरै पानीमा डुब्दै निस्किँदै हुनुहुन्छ, किनभने फियोनाले चाहिँ अघि एउटा छालले उसलाई पानी घुटुक गरेर निल्यो, एउटा छालले उसलाई लडाइकन, त्यही भएर ऊ चाहिँ अहिले चाहिँ बोकिराख्नु परेको छ उसलाई, पटक्कै मान्दै मानेन। अनि यहाँनिर चाहिँ फेरि प्रदीप दाई र छोराको कम्पिटिसन भइरहेछ है, स्विमिङ कम्पिटिसन। अनि त्यस पछाडि अब कसले जित्छ कसले जित्छ भन्दै हामी चाहिँ हेरिरहेको थियौँ। अनि आउँदै हुनुहुन्छ, अगाडि अगाडि दाई हुनुहुन्छ, पछाडि पछाडि कान्छो हुनुहुन्छ, आइराख्नु भएको छ। तर लास्टमा चाहिँ कसले जित्नु हुँदो रहेछ भन्दै हामी हेरिरहेको थियौँ, तर दाईले जित्नुभयो। अनि के भन्दै हुनुहुन्छ, बाउ भनेको बाउ हो क्या भन्दै हुनुहुन्छ यहाँनिर स्विमिङ सकेपछि चाहिँ। अनि मैले केही फोटोहरू पनि एड गरिदिएँ हाम्रो यो।
अब यो समुद्र पारी जाउँ कि त्यो समुद्र पारी जाउँ,